73 वर्ष पछाडि एउटा अति सुन्दर अनि भव्य प्रकारले यो गिर्जा जो हाम्रो लागि निर्माण भएको थियो, त्यसको उद्घाटनको यो आज कार्यक्रम यहाँ सम्पन्न भएको थियो। र यस कार्यक्रममा म अति नै खुसी छु, कारण आजको यस कार्यक्रमले हामी सबैलाई यो प्रभुको पवित्र मन्दिरको उद्घाटन सँगसँगै हामीलाई विश्वासको यात्राको एउटा अति नै उत्तम एउटा चिन्ह हाम्रो लागि भएको छ। आज म अति नै खुसी छु, किनभने आज हाम्रो विश्वस्वामी दार्जिलिङ धर्मप्रान्तको विश्वस्वामी लगायत दुईजना बिशपहरू हुनुहुन्थ्यो। उहाँहरूको साथसाथमा धेरै पुरोहित पनि हुनुहुन्थ्यो र उहाँहरूले हामीसँग आएर आज यो खुसीमा खुसी बाँड्नुभयो। साथै आज धेरै व्यक्तिहरू बाहिरबाट आएर, धेरै पुरोहितहरू अनि धेरै पल्लीबाट विश्वासीहरू आएर आज हाम्रो पल्लीमा उहाँले आफ्नो खुसी प्रदान गर्नुभयो। र आजको यस महान पर्व जो हामीले 3 वर्षदेखि लगातार परिश्रम गरिरहेका थियौँ, त्यो परिश्रमको फल आज हामीले प्राप्त गऱ्यौँ।
पुरानो गिर्जा स्विजरल्यान्ड फादरले बनाएको, तर त्यो एकदमै सानो भइसकेको थियो। मान्छेहरू बाहिर नै हुन्थे, धेर जस्तो मान्छेहरू बाहिरै बस्नुपर्ने। त्यो कारणले चाहिँ होइन, यहाँको लागि पनि एउटा नयाँ गिर्जा हुनुपर्छ भनेर सोच्न थाले। 4-5 वर्ष अगाडिदेखि नै सोच्न थालेको। अनि त्यो चाहिँ कुराकानी गर्दै जाँदा, सल्लाह गर्दै जाँदाखेरि चाहिँ आज यो पूर्ण रूपले जुटेको कारणमा चाहिँ साह्रै अत्यन्तै खुसी छु।
2016मा म यहाँ आएको थिएँ। अनि त्यो समयमा यहाँ एउटा काठको गिर्जा भवन थियो। अनि त्यो समयमा समथार पनि यहीँ पल्लीसँग, समथार सन्त अल्फन्सा पल्ली पनि यहीँ पल्लीसँग नै एक थिए। अनि त्यो समयमा यहाँ विश्वासीगणहरू आइतबारको दिन उनीहरू बाहिर पनि बसिरहेका हुन्थे। अनि भित्र नआँटेर उनीहरू विशेष गरी क्रिसमस अनि इस्टरको समयमा उनीहरूको निम्ति जग्गा हुन्थेन। अनि यसरी समथार छुट्टिएर अलग्गै भइसकेपछि पनि यहाँ त्यस्तै प्रकारको अवस्था थियो। अनि त्यो समयमा पल्लीवासीहरूले दिनको 5 रुपियाँ गरिकन उनीहरूले त्यो पैसा उठाउने, चर्च निर्माणको लागि उठाउने निर्णय लिएका थिए। अनि यसरी त्यो दिनको 5 रुपियाँ उठाउँदै जाँदापछि बिसीदेखि पनि बिसीदेखि आफ्नो इच्छामा बिसीका सदस्यगणहरूले उनीहरूले बिसीबाट पनि दिन थाले। अनि अन्तमा हामीले मन्थली लिफाहरू दिन थाल्यौँ। प्रत्येक महिनामा प्रत्येक परिवारलाई, पल्लीका परिवारहरूलाई हामीले मन्थली लिफाहरू दिन थाल्यौँ। अनि त्यस्तो प्रकारले यहाँ यो पल्लीको निम्ति पल्लीवासीहरूबाट आर्थिक सहायता हामीले पाइरहेका थियौँ। यसरी समय बितिरहेका थियो। धर्मप्रान्तबाट बिशप स्वामीको उहाँको अगुवाईमा हामीले चर्च इन निड जर्मनीबाट पनि हामीले सहायता पाइकन उनीहरूको सहायतामा यो नयाँ गिर्जा भवन बनिन सके।
यो गिर्जा घर नयाँ भए तापनि हाम्रो स्विजरल्यान्ड फादर गस्टिभ रोयेले जुन सेन्ट मौरिस आबीको त्यो मोनास्ट्रीको रेप्लिकाहरू, त्यो खिर्कीको डिजाइन अनि त्यो उहाँहरूको क्रुसको त्यो चिडिया खालको क्रुस, त्यो त्यहाँको रेप्लिका हो। त्यसै कारणले चाहिँ त्यो चाहिँ हामीले भत्काउन चाहेनौँ, त्यस जस्ताको तस्तै ल्याएर त्यो डिजाइन राख्नु कोसिस गरेको चाहिँ मेरो विशेष मतलब चाहिँ त्यो हो। नभए त भत्काउँ भत्काएर पुरानो मिसनरीको नाम निशान उडाइ पठाउँछ, तर त्यो चाहिँ गर्न चाहेको होइन विशेष गरी चाहिँ। त्यही कारण चाहिँ पुरानो चर्चको ढाँचालाई नयाँ चर्चमा पनि त्यही डिजाइन निकालेर यो चर्च बनाउन कोसिस गरेका हौँ।
हामी अति नै खुसी छौँ र साथै अति नै आशिषित हामी महसुस गरिरहेका छौँ। आज जुन हाम्रो चर्चको उद्घाटन भयो त्यसको निम्ति यो चर्च सुन्दर बनिनुमा धेरैजनाको हात छ। सर्वप्रथम त चर्च इन निड जर्मनीको संस्था, उहाँहरूलाई हामी धन्यवाद दिँदछौँ। आज उहाँको सहयोगद्वारा यो चर्च बनिएको छ र साथै हाम्रो प्यारो डायसिस दार्जिलिङ डायसिसलाई हामी कदापि भुल्न सक्दैनौँ। हाम्रो डायसिसमा भएका विभिन्न चर्चहरूले हाम्रो यो चर्चलाई धेरै सहायता गरेकोमा हामी प्रत्येक चर्चप्रति सन्त माउरिस पल्ली सुरुक हामी अति नै धन्यवादी छौँ।
र साथै हाम्रो विश्वासीहरू जो हाम्रो चर्चको होइन, उनीहरू बाहिरबाट अन्य चर्चका थिए, तर पनि उनीहरूले आज हाम्रो चर्चलाई एउटै परिवार सम्झेर उनीहरूले हामीलाई सहायता गरिदिनु भएकोमा उनीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ।
हाम्रा मण्डलीका सदस्यहरू मात्र नभएर बौद्ध समाज, तामाङ समाजका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि आएर यो गड्डा खन्नमा धेरै सहायता गर्नुभएको छ। अनि सँगसँगै हाम्रै लाप्चे बुद्धिस्ट दाजुभाइहरूले पनि आएर यो गड्डा खन्नुदेखि धेरै सहायता गर्नुभएको छ। उहाँहरूले आफ्नै जस्तो सम्झेर सुरु गरेको हौँ।
म चाहिँ यो 2025 को जुनदेखि सन्त मौरिस पल्लीसँग जोडिएँ। अनि म आउँदाखेरि अलरेडी यो चर्चको निर्माण भएर आधी उधी कामहरू भइरहेको थियो। भोलिपल्टदेखि नै म यहाँ आएर देख्न पाएँ मान्छेहरूको सहभागिता, अनि उहाँहरूले चाहिँ पल्ली पिता अनि सहपल्ली पितालाई कसरी सहयोग गर्नु हुँदो रहेछ भनेर प्रतिदिन मैले देख्न सकेँ। किनभने सानोभन्दा सानो कामको लागि पनि यो शाखाको आउनुपर्छ भनेपछि एकजुट देखिराखेको अनि बिहानदेखिको बेलुकासम्म खटिरहेको देखेँ। अनि उनीहरूलाई खटेको देख्दा सरसफाइ होस् या निर्माणको काम होस् या बाटो सफाइको काम होस् या गिर्जामा बलुवा गिटीको काम होस्, एकजुट भएर काम गरेको देख्दा चाहिँ मेरो लागि चाहिँ एकदमै यो इन्सपिरेसनल थियो। अनि कसैले पनि यत्तिको गहिरो रूपमा, यत्तिको नजदिक प्रकारले प्यारिस निर्माणको लागि काम गरेको देख्नु चाहिँ यो मेरो प्रथम अनि एकदमै गहिरो गड एक्सपिरियन्स भयो।
यो चर्च जब बनिनु सुरु भयो, हामीले सोचेका पनि थिएनौँ यति सुन्दर चर्च बनिन्छ भनेर। र बनाउँदै जाँदाखेरि बिचमा हामी एकपल्ट अलिकति पछौटे पनि भयौँ, किनभने हामीलाई आर्थिक कुरोको धेरै कमी हामी महसुस गऱ्यौँ। जब यो चर्च बनिँदै गयो, हामीलाई अलिकति रुपियाँ पैसाको कमी भयो, तर भए पनि विश्व स्वामीले फेरि हामीलाई प्रोत्साहन दिएर फेरि धेरैजना उदार हृदय भएको व्यक्तिहरूसँग उहाँले सम्पर्क गरिदिनु भयो र अन्तमा उहाँहरूको सबैको सहयोगमा झनै लगभग 40% चाहिँ हाम्रै लोकल कन्ट्रिब्युसनद्वारा यो चर्च यो निर्माण हुन सक्यो। र यो चुनौतीहरू धेरै थिए, तर मानिसहरूले त्यो चुनौतीलाई त्यसलाई पर सारेर सबैको सहयोगमा, सबैको उदारतामा अनि प्रत्येक परिवारले यसमा सहयोग गरेको कारण अनि हाम्रै पल्लीका धेरै विश्वासीहरू जो बाहिर काम गर्नुहुँदैछ उहाँहरूको सहयोगको कारण आज यो सुन्दर चर्चलाई हामीले यसरी निर्माण गर्न सकेकोमा उहाँहरूप्रति पनि म अति नै आभार व्यक्त गर्न चाहन्छु।
हाम्रो भूमिपुत्र हाम्रा फादर सिस्टरहरूद्वारा पनि हामीलाई धेरै सहयोग भएको छ। जुन यहाँ हामीले देख्दछौँ है, यहाँ 14 स्टेसन छ जुन क्रुसको बाटोको है, यहाँ उहाँले नै हामीलाई यो सहयोग गर्नुभएको हो। यो हाम्रै पल्लीका फादर सिस्टरहरू जो बाहिर गएर उहाँहरू सेवारत हुनुहुन्छ, उहाँहरूले नै सहयोग पुर्याउनु भएको हो।
फादर क्रिस्टोफर अनि एसिस्टेन्ट फादर हाम्रो फ्रेडरिक फादर है, उहाँ एकदमै जवान जोसिलो र उहाँले पनि यो चर्च बनाउनमा धेरै सहायता गर्नुभएको छ। फादर हाम्रो क्रिस्टोफरज्यू, उहाँले पनि यो चर्चको निम्ति धेरै दुःख गर्नुभएको छ। यत्रो यत्रो मण्डलीलाई सम्झाइ बुझाइ कामहरू लगाउनु अनि धेरैवटा कुरोमा फादर पनि दिनरात खटिरहनु भएको थियो यो चर्च बनाउनमा है। र फादर फ्रेडरिक अनि फादर क्रिस्टोफर लोक्समलाई पनि म एउटा मण्डलीको सदस्य भएको नातामा उहाँलाई पनि हाम्रो तर्फबाट, सन्त मौरिसको पल्लीको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।
आफ्नो गिर्जालाई फर्केर हेर्दाखेरि, विश्वासको यात्रालाई फर्केर हेर्दाखेरि हाम्रो आमा आपाले हामीलाई यसरी पुरानो गिर्जा हुँदाखेरि डोराएर ल्याउनु भयो। कुनै आइतबार हामीहरूलाई गिर्जा घरमा बस्न दिनुहुन्थेन, गिर्जा लिएर आउनुहुन्थ्यो। क्याटकिजम हरेक स्याटरडे पठाउनुहुन्थ्यो। अनि यसरी हामीहरूलाई विश्वासमा हुर्काउँदाखेरि आज सुरुक पल्लीले धेरै विश्वासीगणहरू पाउनु भएको छ। यो विश्वासको श्रेय विशेष गरी हाम्रो बुजुर्ग, हाम्रो बाजे बोजूहरू उहाँहरूलाई जान्दछ, किनभने उहाँहरूले हामीलाई डोर्याउनु भयो। एकदमै यो चर्चसँग हाम्रो सेन्टिमेन्ट छ, एकदमै हाम्रो सेन्टिमेन्ट छ, एट्याचमेन्ट छ, किनकि हामी यहीँ बढ्यौँ, यहीँ हुर्क्यौँ। आज यही चर्चले हामीहरूलाई यहाँसम्म खडा गर्नुभएको छ। अनि यही चर्चले आज हामीहरूलाई परमेश्वर साँचो पुत्र प्रभु यीशुलाई चिनाउनु भएको छ।
र म यसरी उभिँदाखेरि मेरो अगाडि यहाँ क्रुस डाँडा देख्दैछु अनि क्रुस डाँडाको अपोजिट भनौँ यहाँ गिर्जाघर छ र प्रभु यीशुले चढाएको त्यो कालवारीको बलिदान हामी प्रत्येक मिसा बलिदानमा गिर्जाघरमा हामी याद गर्छौँ, सम्झना गर्छौँ अनि साथसाथै यीशुलाई ग्रहण गरेर हामी आफ्नो आफ्नो परिवारमा, आफ्नो आफ्नो समाजमा फर्केर जाँदाखेरि हामीलाई यही सन्देश छ, प्रभु यीशुले चढाएको बलिदान, गिर्जाघरमा पाएको यीशुलाई हामी अगाडि लिएर जाँदाखेरि त्यो प्रेमको, शान्तिको अनि उमङ्गको सन्देश अनि हर्षको सन्देश लिएर हामीलाई अघि बढ्ने आह्वान गर्दछ।
म हेर्दा हेर्दै यो चर्चको मण्डली त झन्डै अब 73 सालतिर पुगिसक्यो र यो मण्डली चाहिँ बिस्तार बिस्तार बढ्दै बढ्दै विश्वासमा, आर्थिक अवस्थामा, शैक्षिक क्षेत्रमा सबै कुरामा सम्पन्न हुँदै आएको देखिरहेको छु। मलाई अति खुसी लाग्छ। त्योभन्दा बढ्ता खुसी चाहिँ मेरो चाहिँ यो उनीहरूको मण्डलीप्रतिको माया र यीशुको नाममा बनिएको यो चर्चको माया चाहिँ उनीहरूको हृदयमा गहिरो प्रकारले अनुभव गर्न सकेकोमा चाहिँ म साह्रै खुसी छु। अनि यहाँहरूलाई म त्यही भन्न चाहन्छु अनि भनिरहन्छु, तपाईँहरू साँच्ची नै यसरी नै ईश्वरको वचनमा र ईश्वरको इच्छामा अघि बढ्दै जानुभयो भने तपाईँको सन्तान दर सन्तानलाई परमेश्वरले आशिषित पार्दै तपाईँहरू नै खुसी हुँदै अगाडि बढ्न पाउनु।